खुसीको खबर आएको छ। यो खबर तपाईँले मेरो भिडियोको कभरबाट पनि थाहा पाउनुभयो होला। यसमा चाहिँ यो ट्रिप एडभाइजर नामक चाहिँ एउटा यो पर्यटन सम्बन्धी संस्थाले नेपालको काठमाडौँ सहरलाई चाहिँ विश्वको घुम्नै पर्ने सहरहरूमध्ये 1 नम्बरमा राखेको छ 2024 को लागि। अब नेपाल जस्तो यो पर्यटनमा आश्रित मुलुकको लागि यो चाहिँ सूचीको 1 नम्बरमा पर्नु निकै ठुलो सफलता र फाइदाको कुरो हो। साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र यस्तै अन्य जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, अब यो सूची किन महत्त्वपूर्ण छ त? यो सूची हेरौँ पहिला। तपाईँको सूचीमा अहिले टप देश 10वटा देश मात्रै छ। अब 1 नम्बरमा छ काठमाडौँ नेपालको। यो चाहिँ ट्रिप एडभाइजर भन्ने भयो होइन। हेर्नुहोस् त, यहाँ भियतनामको, इजिप्ट यस्ता चाहिँ पर्यटनको लागि निकै चर्चित सहरहरू पनि छन् र त्यसमध्ये चाहिँ नेपालको यो हाम्रो काठमाडौँलाई चाहिँ ट्रिप एडभाइजरले चाहिँ nature destination, best nature destination भनेर 2024 को लागि चाहिँ शीर्ष स्थानमा राखेको छ। अब यो सूचीमा पर्नु चाहिँ अब हाम्रो लागि चाहिँ किन महत्त्वपूर्ण छ त भन्ने कुरामा चाहिँ अब यो सूची किन महत्त्वपूर्ण भयो भन्ने कुरा चाहिँ अब एउटा यो ट्रिप एडभाइजर भन्ने चाहिँ विश्वकै एकदम प्रतिष्ठित यो चाहिँ यो पर्यटन क्षेत्रसँग सम्बन्धित संस्था भयो। यसको सूचीमा पर्नु भनेको चाहिँ अब धेरै जस्तो पर्यटकहरूले चाहिँ यही सूचीको आधारमा चाहिँ विभिन्न आफ्नो कुन देश घुम्ने, कुन देश चाहिँ भ्रमण गर्ने र कुन देश सुरक्षित छ, राम्रो छ भनेर चाहिँ निर्णय लिने हुन्छ। त्यसमध्ये पनि अब नेपाल चाहिँ पर्यटनमै आश्रित भएको मुलुक भयो। त्यसले गर्दा चाहिँ नेपालमा चाहिँ यो घुम्ने पर्यटकहरूको नेपालको काठमाडौँमा चाहिँ घुम्ने पर्यटकहरूसँग उल्लेख्य रूपमा वृद्धि गराउन सक्छ, जसले चाहिँ नेपालको लागि चाहिँ यो बहुमूल्य विदेशी मुद्रा डलर लगायतका मुद्राहरूलाई चाहिँ स्वदेशमा भित्राएर अर्थतन्त्रलाई गतिशील पुर्याउन मद्दत गर्न सक्छ। अब यो सूची तपाईँहरूले हेरिहाल्नुभयो, काठमाडौँ 1 नम्बरमा छ है त। यो हाम्रो लागि अब गर्वको कुरो पनि हो। र अब यो सूची प्रकाशित गर्ने ट्रिप एडभाइजर भन्ने एउटा यो पर्यटन क्षेत्रसँग संस्था हो, यो के हो त भनेर चाहिँ अब यसको चाहिँ परिचयमा ट्रिप एडभाइजर भन्ने संस्था चाहिँ 2002 मा स्थापित यो संस्था हो। यो चाहिँ यसको प्रमुख कार्यालय अमेरिकामा छ, युएसएमा रहेको छ। यो चाहिँ ठुलो अनलाइन ट्राभल प्लेटफर्म हो जुन होटल, रेस्टुरेन्ट, आकर्षण र यात्रा अनुभवहरूबारे समीक्षा र सिफारिस प्रदान गर्दछ। यसको आधारमा चाहिँ सूची बनाउनु भयो, विभिन्नसँग चाहिँ सम्पर्क गरेर विभिन्न देश घुम्नेहरूसँग सम्पर्क गर्ने, यसको आधारमा चाहिँ सूची बनाउने र यसले चाहिँ यो यो राम्रो छ, यो यो ऱ्याङ्किङ यो भनेर चाहिँ एउटा दिने भयो क्या उसले संस्थाले। अनि त्यही आधारमा चाहिँ पर्यटकहरूले चाहिँ कुनमा घुम्ने कुनमा नघुम्ने भनेर चाहिँ आफ्नो चाहिँ ऊ गर्छन्। अनि त्यस्तै अर्को छ यो यसको लक्ष्य चाहिँ विश्वभरिका यात्रुहरूलाई योजना बनाउने र यात्रा गर्न मद्दत पुर्याउने उद्देश्यका साथ विश्वसनीय र समुदायद्वारा सञ्चालित सामग्री र उपकरणहरू प्रदान गर्नु। यसको चाहिँ अब उद्देश्य पनि थाहा भइहाल्नु भयो। त्यही भएर चाहिँ यसको सूचीमा पर्नु निकै महत्त्वको विषय हो है। यो चाहिँ नेपालको पर्यटन क्षेत्रमा निकै सहयोग पुर्याउँछ त्यसले। यो ट्रिप एडभाइजरको मुख्य विशेषता र सेवाहरू चाहिँ के छ त? ट्रिप एडभाइजर यो उसको चाहिँ प्रयोगकर्ता समीक्षाहरू र रेटिङहरू भनेमा ट्रिप एडभाइजरले प्रयोगकर्ताहरूलाई होटल, रेस्टुरेन्ट, आकर्षण र गन्तव्यहरू सम्बन्धी आफ्नो अनुभव र साझा गर्नका लागि सुविधा दिन्छ। यसले चाहिँ एउटा प्लेटफर्म प्रदान गर्ने भयो, त्यही आधारमा चाहिँ सबैले आफ्नो चाहिँ यो एक्सपिरियन्सहरू राख्ने भए र त्यही आधारमा चाहिँ उसले विभिन्न देशको चाहिँ सूची बनाउनु भयो र यही एक्सपिरियन्सको आधारमा हाम्रो काठमाडौँलाई चाहिँ विश्वकै चाहिँ घुम्नुपर्ने 2024 को चाहिँ घुम्नै पर्ने चाहिँ यो प्राकृतिक गन्तव्यकोमा चाहिँ 1 नम्बरमा राखेको है। यो विभिन्न यो यहाँ घुमेर गएका जुन यो पर्यटकहरू हुन्छ तिनीहरूको चाहिँ यो सुझाव र उनीहरूको चाहिँ अनुभवको आधारमा। यसको यो प्रतिवेदनले चाहिँ यो नेपाललाई कसरी फाइदा पुग्छ त, कसरी चाहिँ ऊ हुन्छ भन्दाखेरि चाहिँ यसले ल यहाँ हेर्नुहोस् त, यसकोबाट चाहिँ प्रत्येक वर्ष चाहिँ यो 450 मिलियनभन्दा बढी यात्रुलाई चाहिँ प्रभावित पार्छ र यात्रा योजना बनाउँदा प्रमुख स्रोतको रूपमा प्रयोग हुन्छ। यो अब 450 मिलियन भनेपछि अब कति हुन्छ ल आफै विचार गर्नुहोस् है त। यसको चाहिँ हामीलाई 1% 2% मात्र आउन सक्यो भने पनि धेरै नै ऊ हुन्छ हाम्रो देशको लागि। त्यही भएर यसले चाहिँ धेरै ठुलो उसको चाहिँ मासको लागि चाहिँ प्रभाव पर्छ। त्यही भएर यसको प्रतिवेदन निकै नै महत्त्वपूर्ण हुन्छ। अनि ट्रिप एडभाइजरमा संसारभरिका व्यवसायहरूको समीक्षा र सूची छन् जसले अन्तर्राष्ट्रिय र स्थानीय यात्रा दुवैमा प्रमुख स्रोत बनाउँछ है त। यसको लागि चाहिँ बनाएर यसलाई आधार मानेर यात्रा गर्ने भएर चाहिँ यो प्रतिवेदन एकदमै महत्त्वपूर्ण छ। यसले चाहिँ अब आफ्नो यो चाहिँ प्रतिवेदन बनाउँदाखेरि चाहिँ नेपालको चाहिँ यो हिमाल, यो जुन काठमाडौँबाट देखिने हिमालको फोटोसहित राखेर बनाएको छ र यसले चाहिँ अब के लेखेको छ त नेपालको बारेमा है त, यसले छोटकरीमा चाहिँ त्यहाँ एउटा दिएको छ। त्यो चाहिँ अब फेरि यसले चाहिँ के भन्छ भन्दाखेरि नेपालको बारेमा यो चाहिँ यो विभिन्न चाहिँ यो भ्याली, हाम्रो जुन काठमाडौँ भ्याली भयो नि, अब भ्याली चाहिँ विभिन्न यो हिस्टोरिक साइट होइन, पुरातात्विक क्षेत्रहरू, मन्दिरहरू र चाहिँ यो विभिन्न धार्मिक स्थलहरूले भरि भराउ छ। यसमा चाहिँ अब यो दरबार स्क्वायरहरू र चाहिँ यो ट्रेकिङ मतलब यो ट्रेकिङ जानेको लागि चाहिँ निकै चाहिँ महत्त्वपूर्ण यो ठमेल एरिया पनि यसमै छ। र यसमा चाहिँ विभिन्न चाहिँ यो पुराना चाहिँ यो हस्तकलाका चाहिँ कुराहरू पाउँछ यहाँ, यो कार्पेट र पेपर प्रिन्टहरू पनि पाउँछ भनेर चाहिँ भनेको छ। अब यो कार्पेट र उसको लागि चाहिँ अनि प्रख्यात पनि छ काठमाडौँ है। त्यही भएर साथीहरू यो अब हाम्रो जुन यो प्रतिवेदन जुन सार्वजनिक भयो यसले गर्दा नेपालको पर्यटन क्षेत्रमा चाहिँ निकै ठुलो टेवा पुर्याउन सक्छ। हस् त साथीहरू, अब अहिलेलाई यो भिडियो मैले यहीँ अन्त्य गरेँ। यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। हस् त धन्यवाद। तपाईँहरूको आफ्नै लोकसेवा चौतारी।